सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, यसै पत्रकार सम्मेलनमा ऐक्यबद्धता जनाउनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण यातायात व्यवसायी तथा उद्योगी व्यवसायी नेतृत्वहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आम नेतृत्वहरूमा राष्ट्रवादी अभिवादन। आज मुलुक चरम सङ्कटमा प्रवेश गरिरहेको छ। हामीले सबै अनुभूति गरिरहेका छौँ, आज यो देशमा सरकार छ कि छैन। आज यो देशमा सरकार भएको अनुभूति सम्पूर्ण नागरिकहरूले, व्यवसायीहरूले, उद्यमीहरूले गर्न पाएको अवस्था छ कि छैन भन्दा छैन। आज दैनिक 10 देखि 12 जना मान्छेहरू, उद्योगी व्यवसायीहरू विष सेवन गरेर मर्न पर्ने अवस्था सिर्जना भएको छ, झुन्डेर मर्न पर्ने अवस्था सिर्जना भएको छ, जिउँदै आगो लगाएर मृत्युवरण गर्न पर्ने अवस्था सिर्जना भएको छ। तर सरकार मौन छ, ऊ जनताप्रति, राष्ट्रप्रति जवाफदेही छैन, व्यवसायप्रति जवाफदेही छैन र सरकारमा बसेकाहरू थप आफ्नो आयु लम्बाउने मात्रै षड्यन्त्रमा चलखेल गरिरहेको हुँदाखेरि अब जनताको पक्षमा, उद्योगिक व्यवसायीहरूको पक्षमा र राष्ट्रको पक्षमा कोही न कोही एउटा त्यस्तो शक्ति, एउटा त्यो सोचबुझ राख्ने एउटा पङ्क्ति अगाडि नबढ्ने हो भने न व्यवसायी बाँच्नेवाला छन्, न जनता बाँच्नेवाला छन्, न त यो राष्ट्र नै रहनेवाला छ। आज यो राष्ट्रलाई विदेशीको गुलाम बनाउने योजनामा अहिलेको संसदीय व्यवस्था, दलाल संसदीय व्यवस्था केन्द्रीकृत रूपले अगाडि बढिरहेको हुँदाखेरि राष्ट्र जोगाउनुपर्छ, व्यवसायलाई जोगाउनुपर्छ र राष्ट्रिय पुँजीको रक्षा गर्नुपर्छ, धर्म संस्कृतिको रक्षा गर्नुपर्छ, आम नागरिकहरू यही देशका नागरिक हुँ भन्ने अनुभूति गराउनुपर्छ भन्ने सोचसहित राष्ट्रवादी केन्द्र नेपालले अहिलेको अन्याय अत्याचार, अहिलेको आर्थिक मन्दी, अहिलेको वित्तीय समस्याको विषयमा आन्दोलनको घोषणा गर्दैछ। त्यही आन्दोलनको घोषणालाई व्यवस्थित ढङ्गले आम जनसमुदायमा पुर्याउने सोचसहित यो पत्रकार सम्मेलन गरिएको विषय अवगत गराउँदै म आफ्नो प्रेस विज्ञप्ति पढेर सुनाउन चाहन्छु। राष्ट्रवादी केन्द्र नेपाल, आदरणीय सम्पूर्ण पत्रकारज्यूहरू, विषय प्रेस विज्ञप्ति। विगत लामो समयदेखि राष्ट्रियता, राष्ट्रिय पुँजी लगानी र धर्म संस्कृति रक्षा गर्न सक्ने व्यवस्थाको पक्षमा सङ्घर्ष गरिरहेको सङ्गठन राष्ट्रवादी केन्द्र नेपाल हो। लामो लकडाउन, खराब वित्तीय नीति र उद्योगिक व्यवसायप्रति सरकारको उपेक्षाका कारण उत्पन्न आर्थिक सङ्कटले नागरिकको अवस्था जीवन मरणको दोसाँधबाट गुज्रिरहेको छ। आर्थिक सङ्कट, युवा पलायन, महँगी र भ्रष्टाचारले राष्ट्र नै असफल बन्दै गइरहेको छ। यस सम्बन्धमा गत 2079 असोज 7 गते नेपाल सरकारलाई उद्योगिक व्यवसायी र नेपाली जनताका समस्या समाधान गर्न ध्यान आकर्षण गराउँदा पनि कुनै सुनवाई नहुँदा पुनः 2080 साल वैशाख 10 गतेभित्र तल उल्लेखित मागहरू सरकारले सम्बोधन नगरे वैशाख 11 गतेदेखि यो लुटतान्त्रिक व्यवस्थाको विरुद्धमा शान्तिपूर्ण आम हडताल भद्र अवज्ञा आन्दोलनमा उत्रिन बाध्य हुने कुरा यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। यस आन्दोलनलाई सफल बनाउन यातायात, उद्योगिक व्यवसायी, शैक्षिक सङ्घ संस्था, वित्तीय सङ्घ संस्था, धर्म संस्कृति प्रेमी, श्रमिक, विद्यार्थी, किसान, पत्रकार लगायत आम नागरिकहरूलाई आन्दोलनमा ऐक्यबद्धतासहित सहभागिता हुन राष्ट्रवादी केन्द्र नेपाल हार्दिक अपिल गर्दछ। आम हडताल किन? राष्ट्रवादी केन्द्रले उठाएका विषयवस्तुहरू। 1, वित्तीय नीति परिवर्तन गरी ब्याङ्किङ कर्जाको ब्याजदर 6% कायम गर्नुपर्ने, साथै समस्यामा परेका ऋणीहरूलाई सहजतापूर्वक व्यवसाय सञ्चालनको वातावरण तयार गर्नुपर्ने। 2, यातायात क्षेत्रमा भइरहेको अधिक कर, जरिवाना वृद्धि, ट्राफिक जागृति, पिकाउ, सम्पूर्ण गैर कानुनी गतिविधि र विदेशी नम्बरका सवारी साधनहरूलाई राज्यले अविलम्बन बन्द गरी पार्किङको व्यवस्थापन गर्नुपर्ने। 3, उद्योगी, यातायात व्यवसायी, किसान, श्रमिक, युवा, विद्यार्थी, सुकुम्बासी, स्वरोजगार व्यवसायी र स्थानीय जनसमुदायका आधारभूत आवश्यकता पूरा गर्नुपर्ने। 4, वित्तीय अराजकतालाई नियन्त्रण गर्दै जनताको बचत रक्षाका लागि सहकारी लगायत वित्तीय संस्थाहरूको सरकारले सुरक्षा गरी 500 र हजारका नोटबन्दी गर्नुपर्ने। 5, नेपाललाई वैदिक सनातन धार्मिक राष्ट्र कायम गर्नुपर्ने। 6, शिक्षा स्वास्थ्य निशुल्क, स्वदेशमा रोजगारको ग्यारेन्टीसहित महँगी र भ्रष्टाचारको अन्त्य गर्नुपर्ने। 7, प्रदेश सरकार खारेज गर्नुपर्ने। आन्दोलनका केन्द्रहरू कोटेश्वर, चाबेल, गङ्गबु, कलङ्की, ग्वारको, बागबजार, कालीमाटी यी 7 ठाउँमा आन्दोलनका केन्द्रबिन्दु छन् भने र्याली कार्यक्रम 11 गते 11 बजेबाटै सुरु हुने कुराको पनि म अवगत गराउन चाहन्छु। यो सँगसँगै हामीले राष्ट्रवादी उद्योगी व्यवसायी महासङ्घ र राष्ट्रवादी यातायात व्यवसायी महासङ्घका हाम्रा जो माग पेपरहरू छन् त्यो पनि पत्रकार मित्रहरूमा सँगै हामीले एट्याच गरेर पठाएका छौँ, जो आज उद्योगिक व्यवसायी र यातायात व्यवसायीको पीडाको बारेमा अहिले यहाँ उपस्थित हुनुभएका नेतृत्वहरूले पक्कै अवगत गराउनुहुनेछ। आज सिङ्गो आम नेपाली जनसमुदायहरूको पेट पाल्न सक्ने अवस्था सिर्जना भएको छैन। सारा युवाहरू भोकभोकै बस्न परिरहेको छ, श्रमिकहरू भोकभोकै बस्न परिरहेको छ, विद्यार्थीहरूले फिस तिर्न सक्ने अवस्था छैन। आज सटर व्यवसायीहरूले सारा सटरहरू बन्द गरेर हिँड्न पर्ने स्थिति सिर्जना भएको छ भने यातायात व्यवसायी र अन्य सारा व्यवसायीहरू, निर्माण व्यवसायी, होटल व्यवसायी सबै अब चाहिँ काम गरेर खान नसक्ने अवस्था सिर्जना भएको जो स्थिति छ, यो स्थितिलाई नेपाल सरकारले तुरुन्त सम्बोधन गर्न सकेन भने र अझ थप यी पीडालाई थप पीडामा बल्झिन दिने वा थप पीडादायी बनाउन नेपाल सरकारले एक्सर्साइज गर्यो भने यो आन्दोलन यो व्यवस्थाका विरुद्धै उत्रिने पनि चेतावनी यसै पत्रकार सम्मेलन मार्फत अवगत गराउँदै म बिदा हुन्छु। धन्यवाद। राष्ट्रवादी है भारत।